Hello, good morning, नमस्ते, welcome to our channel. यो दिपिका भ्लग हो। म पूर्णिमा सुब्बा डेली भ्लग लिएर आउने गर्नेछु। नयाँ दिन नयाँ भ्लग ले सुरु गर्दैछु। र आज चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा चाहिँ आज चाहिँ हामी यहाँ हिजो मर्निङ बिहान मर्निङ 6 AM हामी पुगेको यहाँ हरिद्वारमा। अन्त अब अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर फ्रेस भएर अब हामी गङ्गा घाटमा जान्छौँ। र त्यहाँ अब हामीले जे जे आफ्नो पूजाको कार्य गर्ने हो त्यो हामी अब त्यसको लागि हिँड्दैछौँ। हामी रेडी भइसकेको छौँ। यहाँ दिपङ्कर पनि रेडी भइसकेछ हो। र यस्तो पानी परेको आज नि बिहान यहाँ चेक इन हुँदाखेरि यति साह्रो पानी परेको नि कस्तो लागेको कि अब पानी परेछ, जाडो जाडो लागेको, जानु के कसरी जाऊँ होला भनेर कस्तो सोचेको। तर एकछिन रेस्ट गरेको बादमा चाहिँ अहिले पानी अलिकति रोकिएको छ र अब चाहिँ हामी जानु तयार हुँदैछौँ। र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है? सन्चै हुनु, स्वस्थ रहनु, खुस रहनु, सुख रहनु मेरो हमेसाको आशीर्वाद छ। Have a blessed day.
उनको बोलो त
हामी चाहिँ यहाँ यसरी यहाँ लाइन लागेको छ, ब्लक बस्नु अटोमा।
त्यहाँदेखि नौलासम्म हिँड्दै जाने हो।
हामी यहाँ चाहिँ अटो फेरेको यहाँ ब्लक बस्छ। अब हामी हिँड्दैछौँ। अब हामी चाहिँ गङ्गामा जाँदैछौँ, हर्की पौडीमा।
मान्छेलाई कहिले पनि देखेको छैन कि हामी। ओ भैया,
साथीहरू, हामी चाहिँ यहाँ अब हिँड्दैछौँ र यहाँ चाहिँ भिडभाड भइरहेको छ। लेकिन पहिलाको जस्तो त लास्ट टाइम आउँदाखेरि यति साह्रो भिड थियो, मेला लागेको जस्तै भएको थियो, त्यस्तो चाहिँ भएको छैन। जग्गा चाहिँ अलिकति ठिम्मानु सकिन्छ र हामी चाहिँ हिँड्दैछौँ। अब हामी कहाँसम्म पुग्छौँ त्यो त अब हिँडेको बादमै थाहा पाइन्छ। लेकिन रास्ता चारैतिर छ, त्यो रास्ता चारैतिर हुने कारणले कतातिर जाने थाहा हुन्न। दिपङ्करले यहाँ चाहिँ सोध्दैछ डाइरेक्सनहरू कहाँदेखि जाने हो। ल साथीहरू, अब चाहिँ हामी रिक्सामा बसेर हामी के भन्छ के अरे हर्की पौडी मेन जग्गामा हामी जाँदैछु दर्शनको लागि। हजुरहरू पनि दर्शन लिनुहोस् हर्की पौडीको, गङ्गा माताको, श्रीहरिको दर्शन गर्नुहोस्।
ओ भैया, अभी हमने आपका जो ये इधर तक भी वही लेगा ना पैसा?
ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। साथीहरू, यहाँ चाहिँ अब हामीले एन्ट्री मारे। अब यहाँ घाट चाहिँ सामनेमा आइपुगेछ। अब यो घाटमा चाहिँ गएर हामीले पूजापाठ गर्नु पर्यो। हामी चाहिँ यहाँ हर्की पौडी गङ्गामा हामी पुगिसक्यौँ। साथीहरू, हजुरहरूले यो उयो गर्नुहोस्, दर्शन गर्नुहोस्।
राति पो त राति आयो भने पो त मजा आउँथ्यो आमा। राति आयो भने पो राम्रो मजा आउँथ्यो। आमा, त्यो क्लिप निकाल्नुहुन्न? क्लिप ओ आमा, त्यो क्लिप निकाल्नुहुन्न? त्यो क्लिप छिटो।
जल्दी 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 ढोक गर्न, पकड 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 दिपङ्कर, रसीलाई पकड, रसीलाई त्यो उयो चेनलाई पकड न, चेनलाई पकड, चेनलाई पाङ्कर, चेनलाई पकड भनेछु, चेनलाई पकड। चल अब डुब, डुब, अब डुब्की लगा, अब चेनलाई, चेन नछोड। रुको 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 पाङ्कर, जल्दी चेनलाई। अब आजको दिन चाहिँ 26, आज चाहिँ हामी रिटर्न हुने हो दिल्लीमा। र अब हामी चाहिँ तयार हुँदैछौँ। र अब हाम्रो बस चाहिँ 45 मिनट्स ढिलो छ र हामी चाहिँ एक्चुअली 1 बजी निकल्ने हो, तर अब चाहिँ अब हामी निकल्नु लागेको छौँ र तयार पनि भइसक्यौँ। र दिल्लीमा बस्नुपर्छ हामी 2-3 डेज। त्यहाँ अब विक्रान्तलाई बोलाएको छ दिपङ्करले, र विक्रान्तलाई भेटेर हामी चाहिँ अब शिलाङ फर्किनुपर्छ। हाम्रो ट्रेन छ 30 तारिकको र त्यहाँदेखि चाहिँ फेरि भेटौँला। Stay tuned, have a blessed day. यहाँ हेर्नुहोस् साथीहरू, यहाँ हरिद्वारको एक झलक, हामी माथि बसेको बिल्डिङदेखि हजुरहरूलाई हरिद्वारको एक झलक सिन देखाउँदैछु। यहाँदेखि हामी यहाँदेखि सिधै स्ट्रेट गएर उहाँ पोइन्टदेखि हामीले रिक्सा लिएर हामी चाहिँ गङ्गा घाट गएको, हर्की पौडी। त्यहाँ गएर कति मतलब 20 मिनट्सको रास्ता रहेछ। पहिला लास्ट टाइम हामी आउँदाखेरि चाहिँ हामी भित्रै नै बसेको थियौँ, हरिद्वारको भित्र जो मेन उसमा बजारमा। लेकिन अहिले चाहिँ हामी अलिक दुरै बसेको छौँ। र यहाँ चाहिँ होटलहरू नपाउने रहेछ, यति साह्रो होटल छ, यति साह्रो प्याक्ड, कुनै पनि खाली थिएन। समहाउ यहाँ चाहिँ हामीले पायौँ, नत्र भने हामी कहाँ अझै दूर बस्नु परेको थियो। हेरिदिनुहोस् एक झलक हरिद्वारको। अझ यहाँ कति कतिवटा बिल्डिङहरू पनि कन्स्ट्रक्सन हुँदैछ। अब के गर्ने, यहाँ टुरिस्ट स्पट भइहाल्यो हरिको द्वारले गर्दाखेरि ठिकै छ। अब यो पनि आशीर्वाद नै हो, यो हरिद्वारका बासिन्दाहरूलाई पनि यो आशीर्वाद नै हो, जो कि उनीहरू यहाँ पैदा भयो र अहिले यहाँ एउटा हरिद्वार भएर गङ्गा के अरे होली प्लेसेस भएर यहाँ चाहिँ अब सबैको रोजीरोटी भयो। ठिकै छ, राम्रै होस् तिनीहरूलाई होइन सदा। यस्तो आज हिजो हामी आइपुगेर त यहाँ घाटमा खालि हामीले पूजाहरू गऱ्यौँ र आफ्नो गङ्गा नुहाइ गरेँ। त्यहाँदेखि चाहिँ हामी आयौँ। हामीलाई भन्नै थियो कि आजको दिन चाहिँ हामीलाई जानु कता कता यहाँ चार पाँचवटा जग्गा छ भनेर, तर हामी चाहिँ गएन। किन भन्दाखेरि एकदमै जर्नी गरेर हामी 20 डेज भइसकेछ, 20 डेज भइसकेछ हामीले जर्नी गरेको। र अब हामी चाहिँ बहुत धेरै थाक्यौँ र फेरि दिपङ्करले पनि भन्यो भयो नजाऊँ, हामी यति थाकेको छौँ भनेर। त्यही कारणले होस् भनेर हामी चाहिँ अरू जग्गा गएन। Let's see, अब श्री हरिको बुलावा आयो भने अब अर्को टाइम आउँदाखेरि त्यतिखेर हामी अरू जग्गा पनि हामी भिजिट गर्नु सक्छौँ दर्शनको लागि। अब आजको दिन चाहिँ यति नै हो। अब हामी जानु लागेको छौँ। Stay tune. अब हामी निक्ल्यौँ, हाम्रो बस स्ट्यान्डको त्यहाँ हामी जानु छ र हामी निक्ल्यौँ। यहाँ यति साह्रो क्राउड छ यो रास्तामा, यति साह्रो क्राउड। यहाँ भोलेनाथको पनि कति राम्रो मूर्ति रहेछ, यहाँ हजुरहरूलाई देखाउँदैछु। भोलेनाथले आफ्नो मूर्तिमा फेरि आफै पानी हाल्नुपर्छ शिरमा। ओम नमः शिवाय। र यति गरम गरम छ, मान्छेहरू यात्रीहरू आइरहेको छ, पूजा गरेछ, कोही गयो। अब यहाँदेखि चाहिँ हामी अझै 20-25 मिनट्स हामी जानुपर्छ उहाँदेखि। अब सरी, यहाँ होटलदेखि अब रास्तामा हिँड्दैछु हामी, सायद 20 मिनटमा हामी पुग्छौँ होला। यति साह्रो गरम भयो, अहिले त घाम लागेर होला गरम भएको, वरना गरम त हुन्थेन। हामी आएको दिनमा त यति पानी परेको थियो।
मजाले। अनि त्यो पानी पर्दाखेरि चाहिँ शीतल लागेको थियो र आजको दिन चाहिँ घाम लागेको छ मजाले, टक टक परेको घाम। हाम्रो बस आयो भर्खर, अन्त हामी बसभित्र घुस्यौँ र यो चाहिँ खानुको लागि यो फ्रुट लिए। कस्तो मजाको हावा आएको यहाँ, एसी बस, ठिकै एसी यहाँ माथि छ। यहाँ शीतल हावा भएको छ। बाहिर त एकदम गरम थियो। म हजुरहरूलाई बाहिर देखाउँछु है बाहिरको नजरिया। नजरिया यस्तो गरम छ, यस्तो घाम लागेको छ, बस्नु पनि सक्दैन, बार बार पानी चाहिएछ। र एक दफा म हजुरलाई बसको नजरिया देखाउँछु। हामी आएको हाम्रो बस, अब यो बस हिँड्छ। हाम्रो बस चाहिँ अब सुरु भयो, बस हिँड्यो। अब कति घन्टामा हामी दिल्ली पुग्छौँ, सायद लाग्छ होला 3-4 घन्टा। यो फ्रुट्स लिएर आएको थिएँ, यो फ्रुट्स खाँदैछौँ। गुलियो मिठो। घरिघरि क्यामेरा हिँड्दैछ, सायद जर्किङ भएको छ त गाडी, त्यही कारणले। हुन त गाडीमा बस्यो भने हामी गएको पनि थाहा पाउला, कम्फर्टेबल हुन्छ त जानु। यो बसमा एकदम कम्फर्टेबल हुन्छ, यो एसीवाला बस त सजिलो पनि हुन्छ। हामीलाई पानी ल्याइदियो, thank you भाइ। ओ my God, भयो, म त अब बन्द गर्छु एकछिन त्यो क्यामेरा। अब चाहिँ बस यहाँ रोकिएको छ र अब कुछ अब चाय पानी खानुको लागि र हामी चाहिँ अब निकल्दैछु बाहिर। यहाँ भिड भएको छ, सबैजना लाइनमा लागेको छ यहाँ बाहिर निकल्नुको लागि। र अब बाहिर देखाउने छु। भर्खर बसदेखि बाहिर निक्ल्यौँ र अब चाहिँ हामी यहाँ के चाहिँ खानु मिल्छ अब त्यही खाइन्छ। अब यतिखेर बजेछ अहिले 4, 4:30 भइसकेको छ, के खानु र अब। यहाँ छ म्यागी मसला, पन्जाबी मसला, पेरी पेरी मसला, के रहेछ यो हेरौँ यहाँ के के रहेछ। यहाँभित्र जाँदैछौँ, अब यहाँ भित्र गएर हेर्नु पर्यो के छ। यहाँ चाहिँ एक्वेरियम पनि रहेछ। यसमा अब के के रहेछ यहाँ। मेरो चाहिँ यहाँ चिया र स्न्याक्स आइपुग्यो र अब म चाहिँ खाँदैछु। साथीहरू चाय हजुरहरूले पनि लिनुहोस्, हजुरहरूले पनि चाय खानु भइसक्यो होला। यो स्न्याक्स अब दिपाङ्करलाई मैले खानु बोलाएको त दिपाङ्करले खान्न, म म्यागी खान्छु भनेर दिपाङ्कर चाहिँ माथि बाहिर म्यागी खाँदैछ। अब मैले यो खानु स्टार्ट गर्नु पर्यो। लिनु साथीहरूलाई, हजुरहरूलाई पनि। लेमन टी मिठो छ, डिलिसियस, तातो तातो बनाएर फ्रेस बनाएर ल्याइदिएछ, तातो छ। हुनु त यस्तो हल्ला छ कि यो यति साह्रो यहाँ म्युजिक पनि लगाएको छ, हल्ला पनि भएको छ, बहुत भयो, म एकछिन बन्द गरिदिन्छु। अब चाहिँ हामीले चाय पानी खाए, नास्ता खाए, अन्तखेरि हामी चाहिँ अब निकल्दैछौँ। अब बसमा चढ्नुपर्छ। अब बस हिँड्छ, बसले धेरै वेट गर्दैन भनेर भनेछ, त्यही कारणले अब फटाफट जानु पर्यो, चढ्नुपर्छ, नत्र त बस छुटेर जान्छ। यो हो हाम्रो बस, यो हो हाम्रो बस। यहाँ देखाइदिन्छु म हजुरहरूलाई एक दफा। यहाँ कस्तो राम्रो जग्गा रहेछ यो बस स्ट्यान्ड। ओ सरी, बस स्ट्यान्ड होइन, यो जो हामीलाई खाना खानुको लागि उतार्यो, राम्रो जग्गा रहेछ। मैले त भुलेर बस स्ट्यान्ड पो गरेँ। यहाँको नजरिया यो हो हाम्रो चाहिँ। यो लास्टमा पऱ्यो के सिट, लास्टमा चाहिँ बसमा कहिले पनि नलिनु रहेछ साथीहरू, किन भन्दा जर्किङ गर्ने रहेछ। जर्किङ भयो भने एकदम प्रब्लम हुने रहेछ, कि बा आगे कि बा मिडलमा। यो लास्टमा चाहिँ ठिक नरहेछ सिट चाहिँ। गाडी स्पिडमा जाँदाखेरि यो स्पिड ब्रेकरमा चाहिँ जर्किङ हुँदो रहेछ। ल साथी, अब म भित्र जान्छु। ल चाहिँ भर्खर यहाँ दिल्ली पुग्यौँ। हाम्रो लगेजहरू हामीले सबै निकालिसक्यौँ। म देखाउँदैछु हाम्रो लगेज 1 2 3 4। अरू यहाँ स्टेसनमा भर्खर निक्लिएँ। अब हामी चाहिँ होटल जाँदैछौँ। Stay tune. मलाई फोटो न भ्लग नबनाउनु भन्छ क्या, मैले लुकाएर त्यसलाई बनाएको। मुख धुलाउँदैछ दिपाङ्करले चाहिँ। मैले चाहिँ अब यो एउटा लेग पिस यहाँ भैयाले फ्राई गरिदिँदै हुनुहुन्छ। अब यो खाने हो, त्यहाँदेखि चाहिँ बस होटलमा गएर सुत्ने हो, फ्रेस हुने त। मेरा हो गया ना? Thank you. साथीहरू, हामी बल्ल घरमा, सरी घरमा गएर घरको मात्रै याद आइरहेको छ कि, त्यही कारणले अघि बात गरिराखेको थिएँ नि त घरको, त त्यही मात्रै याद आएको छ कि, त्यही कारणले भुलेर घरको मात्रै भनिरहेको छु कि। हामी भर्खर यहाँ होटलमा आइपुगेछौँ र अब के गर्ने हो, अब यत्रो दूरको सफर, टायर्ड पनि भइसक्यौँ र दिपङ्कर एकछिन बाहिर जान्छु भनेर दिपङ्कर एकछिन बाहिर गएको छ, अहिले आउँछ गरे। त म चाहिँ अब कपडाहरू चेन्ज गरेर अलिकति कपडा धुलाउनु छ, त्यो कपडाहरू धुलाएर सुकाइहाल्छौँ। किन भन्दाखेरि निन्द्रा लागेको छैन भने चाहिँ केही न केहीमा व्यस्त हुनुपर्छ कि, बिजी हुनुपर्छ, यत्तिकै टाइमलाई वेस्ट फ्याँक्नु हुँदैन। र अब दिल्ली चाहिँ हामी अब आज 26, भोलि 27, 28, 29, 3 दिन बसेर हामी चाहिँ 30 तारिकको हाम्रो ट्रेन छ राजधानी फ्रम दिल्ली टु गुवाहाटी। अन्त हामी त्यहाँदेखि चाहिँ हामी घरमा हाम्रो जर्नी एन्ड। र अब चाहिँ त्यति नै भनेर हजुरहरू नयाँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा, मिन्स दिपिका भ्लगमा हो भने चाहिँ हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। मेरो साथीहरू, सब्सक्राइबर्सहरूलाई, सबैजनालाई, मेरो भ्युवर्सहरूलाई हमेसा सुखी रहनु, खुसी रहनु भनेर भित्र दिलदेखि म ब्लेसिङ्स दिन्छु। र हजुरहरूले अर्को नयाँ भ्लगमा भेटौँला। Will see you in the next vlog. Bye, good night.